हामी हाम्रो देशमा बुद्ध जन्मिएकोमा गर्व गर्छौँ। हामी आफ्नो देशलाई बुद्धको देश भन्छौँ र कहीँ कतै बुद्धप्रति अरूले पनि हक जमायो भने हामी आन्दोलित हुन्छौँ, दुखी हुन्छौँ या प्रतिरक्षा गर्न थाल्छौँ र भन्छौँ होइन, बुद्ध हाम्रै देशमा जन्मेको। हामीलाई कसैले भगवान बुद्धले बुद्धत्व हाम्रो देशमा पाएको भनिदियो भने पनि चित्त बुझ्दैन। हामी बुद्धत्व कहाँ प्राप्त गर्नुभयो, बुद्धले कहाँ कहाँ आफ्नो आधार, साधनाको आधार स्थल बनाउनुभयो अथवा बुद्धले के के गर्नुभयो, हामीलाई त्योसँग सरोकार छैन, त्यो खोजी गर्दैनौँ हामी। तर पनि बुद्धमाथि हक चाहिँ जमाउँछौँ। बुद्धको मूल सन्देश के थियो, उहाँले हामीलाई के सिकाउन खोज्नु भएको थियो, त्योसँग हामीलाई सरोकारै छैन। हामी भगवान् बुद्धलाई शान्तिका प्रतीक भन्छौँ, अहिंसाका प्रतीक भन्छौँ। हो बुद्ध अहिंसाको प्रतीक हो, बुद्ध शान्तिको प्रतीक। हामी त्यही दोहोऱ्याउँछौँ, तर हामी शान्त हुन खोज्दैनौँ, हामी अहिंसक हुन खोज्दैनौँ। भगवानले जुन बाटो देखाउनु भयो त्यो बाटो हामी हिँड्न चाहँदैनौँ, तर पनि बुद्ध मेरो हो हामी हक जमाएर बस्छौँ। हामीलाई बुद्ध मेरो हो भन्ने अधिकार छ कि छैन हामीलाई थाहा छैन। जसले बुद्धको भनाइलाई मान्दैन, अनुसरण गर्दैन, जसले बुद्धलाई कहिल्यै सम्मान गर्न जानेन, उसले मेरो भने के तेरो भने के, केही अर्थै रहेन। भगवान बुद्ध शान्तिको प्रतीक, तर हामी अत्यन्तै अशान्त छौँ। भगवान बुद्धले शान्त हुन सिकाउनु भयो। ध्यानको पर्यायवाची मानिन्छ भगवान बुद्धलाई। ध्यान भनेपछि बुद्ध अगाडि आइहाल्छ, तर हामीले जीवनमा ध्यानको अनुसरण कहिल्यै गरेनौँ। भगवान बुद्ध अहिंसाको प्रतीक। आज हामी भगवान बुद्धको देश भन्छौँ, बडो अप्ठ्यारो हुन्छ। भगवान बुद्धको देश यति हिंसक अरू कस्तो होला? भगवान बुद्धको देश भनेर कसैलाई चिनाउँदाखेरि अलिकति अप्ठ्यारो लाग्छ, कता कता लाज लाग्छ। देशको सीमाभित्र प्रवेश गर्न पाएको छैन, अनगिन्ती मासु पसलहरू भेटिन्छन्, जहीँ तहीँ हत्या देखिन्छ, अनि कतै पनि अहिंसाको चित्र देखिन्न, जताततै हिंसा देखिन्छ। बुद्धको देश यस्तै हुन्छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनी गयो, मलाई एउटा बडो गजब लाग्छ। लुम्बिनीमै अन्यत्र भए नै भइहाल्थ्यो, त्यहाँ एउटा पसलको नाम थियो बुद्ध मिट सप। भगवान बुद्धको नाममा मासु पसल छ। अब हामी भन्छौँ बुद्धको देश, अहिंसाको प्रतीक बुद्धको देश, जताततै हिंसा, हरेक दिन लाखौँ लाख पशु मारिन्छन्। अप्ठ्यारो लाग्नुपर्छ। हामीले भगवान् बुद्धलाई कति बदनाम गरायौँ। बुद्धको देश त बुद्धको जस्तो हुनु पर्यो। यहाँभित्र आउने बित्तिकै हर एक व्यक्तिले शान्तिको अनुभूति गर्नु पर्यो। यहाँभित्र आउने बित्तिकै हरेक व्यक्तिले अहिंसाको अनुभूति गर्नु पर्यो, प्रेम, दया, करुणाको अनुभूति गर्नु पर्यो। भगवान् बुद्ध प्रेमको प्रतिमूर्ति, करुणाको प्रतिमूर्ति। मैले सुनेको भगवान् बुद्ध कुनै यात्रामा हुनुहुन्थ्यो। एउटा पोखरीको छेउमा एकजना माछा मार्ने मान्छे, मछुवारा, माछा मारेर बसिरहेको थियो। जाल हान्थ्यो, जालबाट माछाहरू जम्मा हुन्थे अनि त्यो माछाहरूलाई समातेर ऊ बाहिर आफ्नो जेमा राख्नुपर्ने हो त्यो ठाउँमा माछा राख्थ्यो। माछा एकदमै तडपिन्थ्यो। अब पानी नपाएपछि पानी बिनाको माछा, हामी उदाहरण दिन्छौँ, कस्तो पानी बिनाको माछा जस्तो भयो, छटपटी पीडा, मर्न लागे माछाहरू। भगवान् बुद्धको हृदयमा करुणा जन्मियो। भगवान् बुद्ध त हुनुहुन्थ्यो नै करुणाको सागर, दयाको सागर, हर एकप्रति प्रेम। भगवान् बुद्धले सहनै सक्नु भएन ती माछाहरूको छटपटी। अनि त्यो माछा मार्ने माझीलाई गएर भन्नुभयो, बाबु तिमी यी माछाहरूलाई किन मारिरहेको छौ? उसले भन्यो, यही माछा मारेर म गुजारा गर्छु, यो माछा मार्छु, लगेर बजारमा बेच्छु, यसबाट जे आउँछ आए त्यसैले मेरो घर परिवार चल्छ, म यही काम गर्छु, यो मेरो पेसा नै यही हो। अनि उहाँले भन्नुभयो, तिम्रो यो माछाहरू कतिका भए त? यति रुपियाँ बराबर भयो, म तिमीलाई यो पैसा दिन्छु, यो माछा मलाई देऊ। अनि उसलाई त बजार बेच्नै जानु परेन, माछा तयार थिए, अब बजार लैजान लागेको थियो उसले। उसले भन्यो, ठिक छ, तपाईँ लिने भए लिनुहोस् भन्यो। भगवान् बुद्धले पैसा दिनुभयो, माछा लिनुभयो। लिने बित्तिकै तुरुन्तै त्यो माछाहरूलाई छटपटिँदै थिए माछा पोखरीमा छोड्नुभयो। माझी दङ पर्यो, के गर्नुभयो तपाईँले, यत्रो पैसा हालेर माछा किन्नुभयो, फेरि पोखरीमा छोड्नुभयो। भगवान् बुद्धले भन्नुभयो, बाबु तिमी अहिले तिमीलाई मैले यो हावा बन्द गरिदिएँ, जुन सास फेरिराखेका छौ यो सास बन्द गरिदिएँ भने के हाल हुन्छ? यो सास फेर्न पाएनौ भने के हुन्छ? तिमी पनि एउटा यो श्वासको पोखरीभित्र डुबेका छौ, तिम्रो कस्तो हुन्छ? तिमी एकछिन विचार गर त, कति पीडा हुन्छ तिमीलाई। यो माछा पनि त्यस्तै हो, यो पानी उसको जीवन हो। पानीबाट निकालेपछि यसै गरी छटपटिन्छ जसरी तिमी सास लिन नसक्दाखेरि छटपटिन्छौ। त्यसैले कसैलाई पनि यति पीडा दिनु राम्रो कुरा होइन। त्यही भएर मैले माछाहरूलाई फेरि जीवन दिएँ। त्यो कुरा उसको भित्र गढ्यो। अनि उसले भन्यो, भगवान् मैले गल्ती गरेँ, काम अरू पनि गर्न सक्थेँ होला, तर मैले यही पेसा रोजेँ, अब म यस्तो काम गर्दिनँ, म पेन्ट गर्छु, राम्रो चित्रहरू बनाउँछु, चित्र बनाउने कला पनि मलाई आउँछ, तर पनि मैले त्यसलाई पेसा नबनाएर यो माछा मार्ने कामलाई चाहिँ मैले पेसा बनाएँ। आजदेखि मेरो जुन सोख हो चित्रकला बनाउने, म चित्रकलालाई नै आफ्नो पेसा बनाउँछु। र भनिन्छ त्यसपछि त्यो व्यक्ति चित्रकलाको प्रसिद्ध कलाकार बन्यो र उसको चित्रको देश विदेशमा ख्याति भयो र यति धेरै नाम रह्यो उसको कि युगौँ युगौँ युगसम्म पनि चित्रकला भन्दाखेरि उसको नाम याद आउने भयो। माछा मारेर त्यो वैभव, त्यो नाम, त्यो गरिमा त्यो व्यक्तिले पाउँदैनथ्यो। आफूभित्रको क्षमतालाई जगाउनुपर्छ। प्रत्येक व्यक्तिले आफूभित्र कुनै न कुनै विशेष क्षमता लिएर जन्मेको छ। आफ्नो क्षमतामा काम गर्नुपर्छ। अरूलाई सताएर, अरूलाई पीडा दिएर, अरूलाई मारेर मात्रै फाइदा हुन्छ त्यो होइन। त्योभन्दा बाहेक अरूलाई सुख दिएर पनि, अरूलाई आनन्द दिएर पनि फाइदा लिन सकिन्छ। यो सन्देश भगवान बुद्धले दिनुभयो। तर यस्ता करुणावतार भगवान बुद्धको जन्मभूमिमा बुद्ध मिट सप आश्चर्य लाग्छ। हामी बुद्धको सन्देशको विपरीतमा छौँ र पनि भन्छौँ मेरो बुद्ध, मेरो बुद्ध भन्ने अधिकार हामीलाई छ कि छैन, त्यतातिर सोचेनौँ हामीले। हामीले कहिल्यै बुद्धले भने मानेनौँ। भगवान बुद्धले के भन्नुभयो? भन्नु त भएको थियो नि। आज हामी दुखी छौँ, छटपटीमा छौँ, हामीलाई तनाव छ, यो चित्त बुझ्दैन, ऊ चित्त बुझ्दैन, कति दुखी छ जीवन। कति मानिस त डिप्रेसनमै छन् मनको समस्याले। भगवान बुद्धले त भन्नुभएको थियो नि, बाबु दुःखको मूल तिम्रो मन हो। तिम्रो जीवनमा दुःख छ, दुःख छ किनभने तिमीसँग मन छ, मन भएपछि दुःख त हुन्छ। जीवनमा दुःख छ, यो सत्य हो, यसलाई नकार्नै सकिन्न। कुनै व्यक्तिले म सुखी छु भन्यो भने पत्याउन कठिन हुन्छ, किनभने मन छ, मन यसको अर्थ सुख दुःख दुइटै छ। कहिले सुखको अनुभव गर्छ, कहिले दुःखको अनुभव गर्छ, सत्य यही हो। त्यसकारण जीवन दुःख छ, तर दुःखी छ जीवन भने भगवान बुद्ध भन्नुहुन्छ कारण छ। अकारण व्यक्ति दुःखी चाहिँ छैन, दुःखको पछाडि कारण छ। र कारण भेटायो तिमीले, दुःखको कारण यो रहेछ है भनेर थाहा पायो भने निवारण पनि छ, औषधि पनि छ। चार आर्य सत्य, अष्टाङ्गिक आर्य मार्ग, भगवान बुद्धले सुखका आधारहरू दिनुभयो। तिम्रो जीवनमा दुःख छ, दुःख छ भने कारण छ, कारण यो हो र औषधि यो हो है। अष्टाङ्गिक आर्य मार्ग औषधि हो, भगवानले त भन्नुभएको। तर हामी दुखी भएर बस्न तयार भयौँ, भगवान बुद्धको मूल सन्देश खोजेनौँ। भगवान बुद्ध त्यसै भगवान बुद्ध हुनुभएको होइन। आफू मात्रै शान्त भएर, आफूले शान्ति अनुभव गरेर भगवान बुद्ध भगवान हुनुभएको होइन। सारा जगतलाई शान्ति दिएको कारणले भगवान बुद्ध बुद्ध हुनुभयो। आफू मात्रै अहिंसक भएको कारणले भगवान बुद्ध बुद्ध हुनुभएको होइन। सारा जगतलाई अहिंसाको सूत्र, अहिंसाको फाइदा, अहिंसाबाट हुने परिवर्तनलाई देखाइदिएर दिएर मानिसलाई यो गुण लगाएर भगवान बुद्ध बुद्ध हुनुभएको हो। तर उहाँले जे दिएर जानुभयो मानवताको लागि, त्यता हाम्रो दृष्टि रहेन र हामी बुद्धलाई मात्रै मान्यौँ। हाम्रो बानी त के रह्यो भने, हे भगवान, हामी तिमीलाई मान्छौँ, तर तिमीले भनेको पटक्कै मान्दैनौ। तिमीलाई मान्दैौँ पुगिहाल्यो नि, तिमीलाई पूजा गरिदिएछ भइहाल्यो नि, तिमीले भने किन मान्नु पर्यो? तिम्रो उपदेशसँग हामीलाई कुनै लेनादेना छैन। तिम्रा उपदेश तिमी नै राख, तिम्रो ज्ञानसँग हामीलाई लेनादेनै छैन, तिम्रो ज्ञान तिमी नै राख। बस हामीलाई त अहम चाहिएको छ, अहङ्कार चाहिएको छ। तिमीलाई सारा जगतले मान्छ, त्यसकारण सारा जगतले मान्ने भएको कारणले तिमी मेरा हौ।
तिमी मेरो भन्दाखेरि मेरो छाती ठुलो हुन्छ, किनभने सारा जगतले तिमीलाई चिन्दछ। तर सारा जगतले तिमीलाई किन चिन्छ त्योसँग मलाई सरोकार छैन। सारा जगतले तिमीलाई किन पूजा गर्यो त्योसँग त्यसको खोजी म गर्दिनँ। त्यस्तो महत्त्वपूर्ण के दिनुभयो बुद्धले कि बुद्धको पछाडि सारा जगत लाग्यो, संसार लाग्यो, त्यस्तो के छोडेर जानुभयो उहाँले, त्योसँग मलाई सरोकार नै छैन। मलाई त बस तिमीलाई मेरो भन्दा मेरो अहङ्कार बढ्छ, आफ्नो अहङ्कार बढाइराखेको छु, त्यति मात्रै हो। हामी बुद्धका आफन्त रहेनौँ, अनुयायी रहेनौँ, तर पनि हामी बुद्धलाई आफ्नो भन्छौँ। हेर्नुहोस्, बुद्धलाई पनि अप्ठ्यारो लाग्दो हो, कति गाह्रो हुन्छ। जसले आफ्नो सन्देशलाई अपहेलित गर्छ, आफूले भनेको पटक्कै मान्दैन, यिनै मेरा सन्तान हुन् भन्दाखेरि अभिभावकलाई पनि अप्ठ्यारो लाग्छ। कसरी भन्ने होला? बिग्रिएको छोराछोरीलाई समाजको अगाडि मेरो छोरो हो भनेर गर्वले भन्न गाह्रो हुन्छ, कठिन हुन्छ। आफ्नै छोराछोरी हो तर पनि भन्न कठिन, गर्व हुँदैन। भन्नुपर्छ यो कसको बच्चा हो, यो मेरै हो, छोरा हो, तर आत्मा ग्लानी हुन्छ। तिमीले आफ्नो छोराछोरी कस्तो बनायो, कसरी हुर्कायो, कसैले सोध्यो भने लाज लाग्छ, अप्ठ्यारो हुन्छ। भगवान बुद्धलाई पनि लाज लागेको होला। मेरा देशवासी, मेरा आफन्तहरू, मेरा सन्तानहरू कहिल्यै पनि मेरो भनाइ मानेनन्, मैले दिएको सन्देशलाई उनीहरूले बुझेनन्, यति नालायक बने भगवानलाई पनि अप्ठ्यारो लाग्ला र भगवानलाई लज्जित बनाउने काम हामीले गर्नुहुन्न। यदि हामी बुद्धका अनुयायी हौँ भने, भगवान बुद्धका देशका मानिस हौँ भने यो देशलाई भगवान बुद्धको देश बनाऊ, भगवान बुद्धको जस्तो देखियोस्। शान्तिको लागि कति काम गर्न सकिन्छ गरौँ। भित्रदेखि नै मानिसको मनलाई कसरी शान्त बनाउन सकिन्छ त्यसको अभ्यास गरौँ। प्रत्येक व्यक्तिलाई ध्यानको कला सिकाउँ। भगवान बुद्धले त्यत्तिकै रमाइलोको लागि ध्यान गर बाबु, ध्यान गर भन्नुभएको होइन। ध्यानभित्र केही महत्त्वपूर्ण होला र न भन्नुभयो होला, ध्यानभित्र शान्ति होला र न भन्नुभएको होला, ध्यानभित्र प्रेम, करुणा, श्रद्धा भएर त भन्नुभएको होला। ध्यान सिकाउँ। हर एक बुद्धको देशको मानिसले ध्यान सिकेको हुनुपर्छ, ध्यान जानेको हुनुपर्छ। हामी यो मुलुकलाई शान्त बनाउनको लागि, अहिंसामा लिएर जानको लागि के गर्न सकिन्छ गरौँ। एउटा देश त संसारमा त्यस्तो बनाऊ जहाँ हिंसा छैन, सारा जगतमा प्रसिद्धि हुन्छ। हाम्रो देशको समृद्धि नै त्यहीँ लुकेको छ। एउटा यो मुलुक बुद्धको मुलुक, बुद्धको जन्मस्थल, यो देश जहाँ हिंसा हुँदैन, सारा जगतले सुन्यो भने एक पटक त यहाँ कोही पनि आउन चाहन्छ। जीवनमा एक पटक भगवान बुद्धको भूमि छुन पाइयोस्, सारा जगतलाई भित्र अभिलाषा हुन्छ, लालसा हुन्छ। हाम्रो पर्यटन क्षेत्र त्यत्तिकै कहाँबाट कहाँ पुग्छ। पाहुना जति आयो समृद्धि त्यति नै हुन्छ। त्यही भएर हाम्रो संस्कृतिमा पाहुनालाई महत्त्व दियो, पाहुनालाई भगवान भनियो। किनभने पाहुना जति बढ्दै जान्छन् हाम्रो समृद्धि सँगसँगै बढ्छ। सारा जगत हाम्रा पाहुना हुन सक्छन्, सबै आउन सक्छन्, यदि हामीले त्यो लायक बनायौँ भने। केही गर्नै पर्दैन। बुद्धले दिनुभएको दुईटा कुरा मात्रै समाते पुग्छ, शान्ति, अहिंसा।
यति समाते पुग्छ। हाम्रो देशलाई शान्त र अहिंसक बनाऊ, बस यति गरे पुग्छ। अनि वास्तविकता देखिन्छ। अनि मेरो बुद्धको यो मेरो देश, मेरो देशमा बुद्ध जन्म्यो भन्नै पर्दैन। सारा जगत आउने बित्तिकै आहा अवश्य यहाँ बुद्ध जन्मिए। यति शान्ति, यति मित्रभाव, यति हरेकप्रति सहयोग, प्रत्येक जीव जीवात्मालाई यति धेरै माया प्रेम, अवश्य पनि यो बुद्ध यहीँ जन्मेका होलान्। अन्त जन्मिने भन्ने कुरै आउँदैन। व्यवहारमा बुद्धको मुलुक बनाउनु पर्छ। मुखले मेरो मुलुक बुद्धको भनेर मात्रै कहाँ पुग्छ र? ठ्याक्कै विपरीत छ अहिले त। बुद्धको स्वभाव एउटा थियो, बुद्धले एउटा ज्ञान दिनुभएको थियो, त्यसको विपरीत छ। हामीले बुद्धको बदनाम गऱ्यौँ, सम्मान गर्न जानेनौँ। बुद्धको सम्मान मूर्तिमा फुल माला लगाएर हुँदैन। बुद्धको सम्मान बुद्ध जयन्तीको दिन र्याली निकाल्दैमा हुँदैन। बुद्धको सम्मान बुद्धले दिनुभएको ज्ञान त्यसको अनुसरणमा हुन्छ, उहाँको उपदेशको अनुसरणमा हुन्छ, त्यसको प्रयोगमा हुन्छ। उहाँले जे भन्न खोज्नु भएको हो, जे हामीलाई गराउन खोज्नु भएको हो, त्यो गर्दाखेरि चाहिँ सम्मान हुन्छ। मेरो छोराले मेरो खुब सम्मान गर्छ, माला लगाइदिन्छ, पूजा गर्छ, मेरो बाउ ठुलो भनेर धाक धम्की लगाउँछ, तर बाबु यो काम गर न भनेर मैले भने भने पटक्कै मान्दैन, विपरीत आचरण गर्छ, जे भन्यो त्यसको विरुद्ध गर्छ र मलाई मान्छु भन्छ। भने मैले छोरालाई के गर्छु होला, अगाडि आयो भने त थप्पड लगाउँछु होला, भनेको चाहिँ मान्दैन। बाबु मलाई प्यास लागिरहेको छ, एक गिलास पानीले भन्दा चाहिँ दिँदैन, तर मेरो बाउ भनेर मात्रै फुर्ती लगाएर हिँड्छ। हामीले त्यस्तै गरेका छौँ। भगवान् बुद्धले भनेको पटक्कै मानेनौँ, तर बुद्धलाई चाहिँ आफ्नो भनेर त्यो छाप लगाउन खोज्यौँ, त्यसले बुद्धकै बदनामी हुन्छ। अब एउटै मात्रै काम, यो मुलुकलाई बुद्धको देश बनाउने काम। व्यवहारमा देश बनाऊ, भनाइमा होइन, बोलेर मात्रै बुद्धको देश होइन, व्यवहारिक रूपमा यी बुद्धको देश यस्तो हुन्छ, बुद्धका देशका मानिसहरू यस्ता हुन्छन्, बुद्धको सन्देश बुझेका व्यक्तिहरू, बुद्धका अनुयायी यस्ता हुन्छन्। यहाँ त बडो गजब छ। बुद्ध धर्मावलम्बीहरू जसले भगवान बुद्धलाई आदर्श माने पूजा गर्छन्, उनीहरू नै हिंसामा लुटपुटिएको भेटिन्छ। आश्चर्य लाग्छ। बौद्ध गुम्बाहरूमा गयो भने त्यहाँ छेउछाउमा जति पसलहरू देखिन्छन्, शाकाहारी पसल पाउन कठिन छ, अधिकांश मांसाहारी नै भेटिन्छ। हामीले अर्थको अनर्थ लगायौँ। भगवान बुद्धले कहिल्यै मरेको चाहिँ खान हुन्छ भन्नु भएन, मासु खान कहिल्यै प्रेरित गर्नु भएन। एउटा प्रसङ्गमा त्यस्तै पर्यो। भगवान बुद्धले आफ्ना भिक्षुहरूलाई भन्नुभएको थियो, बाबु तिमी भिक्षा माग्न जान्छौ, जे जसले जस्तो दिन्छ त्यसलाई स्वीकार गर, यो चाहिँ राम्रो यो नराम्रो नभन, यो मिठो यो नमिठो नभन। तिम्रो काम भिक्षा माग्ने, दिनेले जस्तो दिन्छ, मिठो आए पनि त्यसलाई प्रेमपूर्वक खाऊ, नमिठो आए पनि प्रेमपूर्वक खाऊ, किनभने जोसँग जे छ त्यही नै दिन्छ। त्यसकारण भिक्षा पात्रमा जे पर्यो त्यसलाई प्रेमपूर्वक खाऊ भनेर आफ्ना भिक्षुहरूलाई भन्नुभएको थियो। त्यसपछि एक दिन एकजना भिक्षु आफ्नो भिक्षा पात्र लिएर भिक्षा माग्नको लागि अगाडि जानुभएको थियो। जाँदा जाँदै एउटा चराले, कागले मासुको टुक्रा कहीँबाट उठाएर लिएर जाँदै थियो, आकाशमा उडिराखेको थियो। उड्दा उड्दै के भयो, उसको मुखबाट मासुको टुक्रा खस्यो, सिधा खसेर भिक्षा पात्रमा पर्यो। संयोग त्यस्तै, ऊ तुरुन्तै फर्केर गयो बुद्धकोमा। अब भगवान् बुद्धले त कहिल्यै माछा मासु खा भन्नुभएको छैन, अहिंसालाई प्राथमिकता दिनुभएको छ। यति हरेक जीव जन्तुप्रति यति करुणाले भरिनु भएको छ भगवान् बुद्ध। भनेपछि यो मासु खाने त कुरा भएन। फेरि भगवान् बुद्धले भन्नुभएको छ कि भिक्षा पात्रमा जे पर्यो त्यसलाई प्रेमपूर्वक खाऊ। अब अप्ठ्यारो, अब के गर्ने, होइन भगवान्लाई नै सोध्छु भएन भनेर त्यो व्यक्ति गयो। गएर भगवान् बुद्ध आफ्नो कुनै काममा व्यस्त हुनुहुन्थ्यो। उसले त्यो भगवान् भिक्षा पात्रमा यस्तो पर्यो, के गरौँ? भगवान् बुद्धले कुरा बुझ्नु भएन त्यतिखेर। जे भिक्षा पात्रमा पर्यो बुझ्नुभयो, अब मासुकै टुक्रा पर्यो त्यो बुझ्नु भएन, किनभने माथि चराले खसायो भन्यो, चराले के खसायो थाहा भएन। भगवान् बुद्धले भन्नु, बाबु जे पनि भिक्षा पात्रमा परेको छ त्यसलाई प्रेमपूर्वक खाऊ। अनि उसले के गर्यो, अब खाऊ भनेपछि त खानु पर्यो। अनि त्यो मासुको आएको टुक्रा खाइदियो। त्यसपछिबाट के प्रचलन रह्यो भने आफूले मार्नु हुँदैन, अब आफै मरेर परेको छ भिक्षा पात्रमा भने खाए हुन्छ। अब अहिले कोही चाहिँ कसैलाई खान मन लाग्यो भनेर ठ्याक्क त्यही समयमा मर्छ र त्यही पनि अहिले मरुन्जेलसम्म, मर्ने अवस्थासम्म, आफ्नो काल पुगुन्जेलसम्म कुन जनावरलाई बाँच्न दिन्छन् र मान्छेले खाने भनेर तयार हुन्छ। मासु खाने हो भने त मार्नै पर्छ, कुनै उपाय छँदै छैन। र आज भगवान् बुद्धका अनुयायीहरू नै बढीभन्दा बढी मासुको प्रयोग गर्ने भएका छन्। अचम्म छ, नबुझेर हामी आफ्नै प्रकारको बुद्धि लगाइहाल्छौँ। भगवान्लाई बुझौँ, मूल सन्देश बुझौँ। भगवान्ले कहिल्यै कसैको हत्या गर्न भन्नुभएकै छैन। भगवान् बुद्धले हत्या गर्न प्रेरित गर्नुहोस् त्यस्तो त असम्भव हुनै सक्दैन। भगवान् बुद्ध दया प्रेमको प्रतीक, करुणाको प्रतीक, शान्ति र अहिंसाको प्रतीक। भगवान् बुद्धले हिंसा कसरी सिकाउनुहुन्छ र हामी भगवान् बुद्धको अनुयायी भएर हिंसा कसरी गर्न सक्छौँ? त्रुटि भयो, गल्ती भयो। एकपटक सबैले आत्मनिरीक्षण गर्नुपर्छ, भगवान् बुद्धलाई बुझ्नुपर्छ, उहाँको सन्देशलाई बुझौँ, आफूले के गरेको छ आत्मनिरीक्षण गरौँ। यही नै बुद्धप्रति श्रद्धा हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।